लङभ्यूको लडाईँ यस्तो थियो, यसले पहाडको सत्ता र मालिक दुवैलाई थुरथुर पार्यो। योपालिको बोनसको अस्थिर परिस्थिति सरकारले सोची सम्झी तयार पारेको थियो, किनभने अचानक युनियनहरूले खबर बोकेर ल्यायो, हामीलाई मालिकहरूले यसपालि 8.33% भन्दा धेर बोनस दिँदैन अरे भनेर। यसको मतलब थियो अब बोनसको लागि आन्दोलन गर भन्ने। खबर ल्याउनेहरूले न्यारेटिभ फैलायो 20% बोनसको। सत्तासीन पार्टीकाहरू त उफ्री उफ्री 20% बिना मान्दैनौँ भनेर रोइ कराई गरिरहेको त तपाईँले देख्नुभयो। अहिले सब छापछुप छ, सब चुपचाप छ। योजना अनुसार सब ठिकठाक चलिरहेको थियो, तर कुनै पार्टीसित एफिलिएसन नभएको नयाँ युनियन एसपीयु बनिदियो घाँडो। लङभ्यूको अनसन झन चर्कियो। वर्तमान सत्ता र लिज होल्डरहरूको लागि यो नयाँ युनियन कोखाको पिलो बन्यो। अरू सब युनियन माथिबाट आएको कार्यक्रमको आधारमा श्रमिकहरूको हिमायती बने जस्तो गरेर लडिरहेको बेला सबैको पोल खोल्दै अडिग बसिदियो एसपीयु। एसपीयुको शक्ति थियो लङभ्यूका श्रमिक र यसको चुनिदो ख्याति हो। त्यसपछि बङ्गाल पहाडको सरकार, पार्टीका युनियनहरू र लिज होल्डर शोषक सबैको समीकरण बिग्रियो। पार्टीका युनियनहरू बिस्तारै हाँक्का हाँकी सरकारी आदेश र लिज होल्डरहरूतिर नरम बन्दै गए। बिस्तारै सत्ता मालिक पार्टीका युनियनहरूको छतिपति खोलिँदै गयो। के केसम्म भएन, श्रमिकहरू स्यालसम्म बने, ठिकै बनियो। त्यसपछि हात्ती बौलियो र जता पायो उतै हङ्गामा मचाउन थाल्यो। उता श्रमिकहरू मालिकसित लड्दै थियो, यता सत्ता पो बौलिनुसम्म बौलिन थाल्यो। यस्तो अचम्म योभन्दा अघि तपाईँहरू कसैले पनि देख्नु भएको थिएन। कैलाश राईहरूको डिमोसन र भिक्टिमाइजले त सत्ता मालिकको पक्षमा कि जनताको पक्षमा छर्लङ्ग पारिदियो। श्रमिकहरूले त लडेका थिए अधिकारको निम्ति, हुनसम्म छटपटियो वर्तमान सत्ता। आन्दोलनकारीहरूलाई अचम्म अचम्मको मुद्दा लगाइयो। बन्द डाकेको थियो समन्वय समितिले। बन्दमा सामेल भएकोमा पक्राउ गरियो लङभ्यू आन्दोलनका समर्थकहरूलाई। बाबा, कति खतरनाक गणतन्त्र। सबैले नाङ्गो आँखाले देखे। जति जति मालिक चेपारोमा पर्छ उति उति तातो बालुवामा परे जस्तो पहाडको सत्ता पो छटपटिन्छ। कस्तो अचम्म अघि हानेको बाण मुटुमा लागे जस्तो। त्यसपछि त अनेक नै भयो। पैसा खोज्न सिलगढी हानिएको लिज होल्डर गोविन्द गर्ग ममता ब्यानर्जी पहाड चढ्ने बेलामा बोरामा पैसा बोकेर बगान छिरे। बोरामा त्यो पैसा कताबाट आयो, ती एउटा अर्को रहस्य त छँदैछ। सम्झनुहोस् त, ममता ब्यानर्जी आएको बेला लङभ्यूमा अनसन चलिरहेको र पहाडका डिजिटल मिडियाभरि छाइरहेको हुन्थ्यो भने के हुन्थ्यो होला? ममता ब्यानर्जी अनसन स्थल पुग्नु पर्दैन थियो होला त। तर गर्गले बोरामा बोकेर ल्याएको पैसाले सब छापचिप भयो। 16% बोनस दिएर गोविन्द गर्गले 20%को लडाइँ त मत्थर गर्यो नै, बिस्तारै उठ्दै गरेको मिनिमम वेजको आगोमा पनि पानी खन्यायो। मिनिमम वेजको आवाज त मत्थर गर्यो नै, प्रजापट्टाको आवाज पनि कुल्ची मिल्ची गरिदियो। थाहा छैन वर्तमान सत्ता विपक्षका आलोचकको आवाज टाइट गर्न घुँडा घसेर लागि परिरहेको बेला फेरि यो मिनिमम वेज र प्रजापट्टाको आवाज कसैले उठाउने हिम्मत गर्छ गर्दैन थाहा छैन। तर स्थिति भने भित्रबाट गर्मिएको छ, अब विस्फोट हुने कगारमा छ। आवाज भनेको जति थिच्यो उति बुलन्द हुने कुरा हो। अहिले जताततै थिच्ने काम हुँदैछ, मतलब आवाजलाई विस्फोटक बनाउने काम हुँदैछ। आवाज दब्यो भने त सत्ताको लागि राम्रो हो, तर आवाज दोब्बर बनेर उठ्यो भने चाहिँ सत्ताको लागि चाहिँ खतरा हो। यद्यपि गर्गले 16% बोनस बाँड्ने बित्तिकै पहाडभरि चिया श्रमिकहरूको मुद्दालाई लिएर भइरहेका सारा गतिविधि ठप्प भयो। अहिले लङभ्यूमा आन्दोलन छैन, पहाड चुपचाप छ। विपक्षको भनाइ छ अहिलेको सत्ता आएपछि झाल मुरी मालिक वर्ग पहाड छिरेका हुन्। सिजनभरि पत्ती टिप्यो, बेच्यो, पैसा कुम्लायो र टाप कस्यो।
अधिकांश बगान यसरी नै बन्द छन्। यसरी नै 10 वर्षदेखि बन्द पानीघट्टा चिया बगानमा फेरि आन्दोलन सुरु भएको छ। मतलब आवाज दबिएन, अर्कोतिर उठ्यो। यसले बताउँछ 84वटा बगानमा अब एउटामा दबाउँदा अर्कोमा आवाज उठ्ने सम्भावना तीव्र बनेर गएको छ। पानीघट्टाको अनसन लङ्बिउ पछिको दोस्रो अनसन हो, जहाँ श्रमिकहरू आफै अघि बढेर सत्तालाई हाँक दिइरहेका छन्। पानीघट्टामा श्रमिकहरूको यो आन्दोलनबारे कुरा गर्न अघि अलिकति बुझौँ, यो स्थिति कसरी निर्माण भयो त। सुरुमा नै सबैले दिमागमा राख्नुहोला, यो आधिकारिक हिसाबमा 10 वर्षदेखि बन्द बगान हो। न्यायालयले सिल गरेको, कुर्की गरेको र मालिकको लगभग 15-20 करोड लायबिलिटी रहेको यो बगान हो। गाँठी कुरा हो, कानुनी रूपमा बन्द बगान गैर कानुनी रूपमा भित्र भित्र चल्नु, किनभने बगान यसरी चलिरहेको कुरा सरकारलाई ज्ञान छैन। एउटा आरटीआईको जवाबले यही सङ्केत गरेको छ। थाहा पाउनुभयो, यो बगान 2021देखि आजसम्म इल्लिगल रूपमा चलिरहेको छ अथवा बन्द बगान पुरापुरी गैर कानुनी र धन्दाको रूपमा चलिरहेको छ। यो बगानको मालिक हो शङ्कर सराफ। श्रमिकहरूको बयान अनुसार यी मालिकले श्रमिकहरूलाई दिनुपर्ने बकाया राशि निकै बाँकी छ। बगान चलाउन शङ्कर सराफले एउटा ब्याङ्कबाट लोन लिए, त्यो पैसा ब्याङ्कलाई फिर्ता गर्न सकेन, तिर्न सकेन। पैसा तिर्न नसकेपछि ब्याङ्कले मालिक विरुद्ध मुद्दा हाल्यो। पैसा तिर्न नसकेपछि मालिक बगान छोडेर भागे, बगान बन्द भयो। तर कुरा यहीँ सकिएन। यो बगानलाई न्यायालयले सिल गर्यो। 10 अक्टोबर 2015 देखि यो बगान पुरापुरी बन्द भयो। तर अब सुरु भयो इल्लिगल काम। 2019 को डिसेम्बर महिनामा मिरिकका एसडिओबाट बगान वरिपरि फाँडफुँड गर्ने अनुमति पत्र लिएर आए भागोप्रमा कार्यकर्ता एवं एउटा हाई स्कुलका चौकीदार नवराज छेत्रीले। बाघ भालु लाग्न सक्छ, सर्प निस्कन सक्छ, कुनै दुर्घटना हुन सक्छ भनेर सरसफाइको अनुमति लिएर आएका थिए तिनी। तर फाँड्दा फाँड्दै तिनी बगानभित्र छिरे, आफै इल्लिगल मालिक बने। अहिले यसो विश्लेषण गरी हेर्दा उनको उद्देश्य बगान सरसफाइ होइन, इल्लिगल रूपमा बगान चलाउनु रहेछ भन्ने निस्कन्छ। नवराज छेत्रीले इल्लिगल नै सही बगान चलाउनु स्थानीय श्रमिकहरूको निम्ति राहतको कुरा थियो। बगान बन्द छ तर काम जारी छ, कमोबेश तलब पाइरहेको छ। एक हिसाबले श्रमिकको दृष्टिमा नवराज छेत्री भगवान जतिकै भइदिए। एक पक्षबाट राम्रो काम गरे पनि त्यो काम आखिर गैर कानुनी नै थियो। गैर कानुनी नै सही बगान त चल्यो, तर यसको फाइदा श्रमिकलाई भयो कि मालिकलाई? शङ्का यहीँबाट चुलियो। नवराज छेत्रीलाई यसरी चलाउन सक्छौ भने चलाओ भनेर हौसला दिनेहरूमध्ये एक अनित थापा पनि हुन् भनेर त नवराज छेत्री आफैले प्रेस बयानमा अघिबाटै भनिसकेका छन्। कुरा के हो भने अवैध रूपमा स्थानीय सुझबुझमा बगान चलाउनु त ठिकै होला, तर यो यथावत रहँदा श्रमिकहरूका सबै अधिकार कटौती हुने र एक मुठी मानिसहरू मात्र धनी बन्ने स्थिति पैदा हुने स्थिति बन्छ। पानीघट्टामा आखिर यही भयो, यही आरोप छ। नवराज छेत्रीले फडानीमा श्रमिकहरूलाई संलग्न गराए। बगान बन्द रहेको बेला नवराज छेत्रीको यो प्रयासलाई सबैले सराहना गरे। तर बिस्तारै बिस्तारै इलिगल रूपमा चलाउने लोकल मालिकहरूको आर्थिक अपारदर्शिताको रवैयाले श्रमिकहरूलाई बाँडफाँड गर्यो। यो बगानमा लगभग 1130 जना श्रमिक थिए, तर इल्लिगल रूपमा बगान चलाउनेहरूले लगभग 400 श्रमिकहरूलाई अनुमानित मात्र रोजगार दिन सकेको अनुमान छ। बाँकी अझसम्म बेरोजगारको बेरोजगार नै छन्। यो बन्द बगानको मूल समस्याको स्रोत नै पुरै श्रमिकले रोजगार नपाउनु र हो श्रमिकले पाउनुपर्ने सबै अधिकार नपाउनु। इलिगल चलेको बगानमा लिगल अधिकार नै के पो हुन्छ र? तर समस्या यहीँबाट सुरु भयो।
हुन त स्थानीय नेतृत्वले नयाँ र बलियो मालिक ल्याएर लिगल रूपमा बगान चलाउनतिर ऊर्जा खर्च गर्नुपर्ने हो, इल्लिगल चलाउन प्रोत्साहन नदिनुपर्ने हो। तर नवराज छेत्रीले सबैलाई नयाँ आम्दानीको बाटो देखाइदिएकोले सुरुमा सबैले ठिकै हो, सही नै छ, कमसेकम बगान त चल्दैछ भन्ने सोचे। तर 4 वर्षदेखि थुप्रै मालिकले हान्था बगान चलाउँदा त्यसले धेरै अन्तर्विरोध खडा गरिदियो। अहिले पानीघट्टामा चलिरहेको अनसन तीनै अन्तर्विरोधको नतिजा हो भन्न सकिन्छ। अनुमानित 1050 एकड जमिनमा बगान फैलिएको छ पानीघट्टामा। यी बगानका हरेक सेक्सन स्थानीय लोकल मालिकहरूमा बाँडफाँड भयो। इल्लिगल रूपमा नवराज छेत्रीले विभिन्न सेक्सन गरेर लगभग अनुमानित 187 एकड जमिनमा पत्ती टिपाउँछन्। त्यसैगरी दिनेश सिन्स्युरीले 94 एकड, अजित जिम्बाले 41, बिना डिउसले 6, विनोद तिर्कीले 20, सारिका पालले 20, विपिन मिन्सले 9, जितेन तामाङले 15, कश्मीर कजुरले 65, बज्रितले 43, सुदन सुब्बाले 30, परमेश्वरले 59, अस्कर तिर्कीले 38, सङ्गीत टोप्पोले 32, अरुण थापाले 15, जीवन राईले 12, वृन्दा प्रधानले 30, फिल्मन कुजुरले 13, समीर कमलले 63, अमृत छेत्रीले 29, नितन भट्टले 30, मायागौरले 10 अनि रुपेन लाखराले 6 एकर अनुमानित बगान क्षेत्रमा अहिले पत्ती टिपाउँछन् र बेच्छन्। बेचेको पैसाबाट मुनाफा राख्छन् र श्रमिकलाई ज्याला दिन्छन्। मुनाफा नराख्ने हो भने त मालिक हुने कुरै आएन। मुनाफा छ र यसरी किरैसरी इल्लिगल मालिकहरूको सङ्ख्या बढेको पनि हो भनेर अनुमान गर्न सकिन्छ। पानीघट्टामा यति धेरै मालिक निस्किए कि सबैले आफ्नो आफ्नो थुम्का चलाउन थाले। कसैको ठुलो थुम्का, कसैको सानो थुम्का। जसको जति थुम्का त्यही अनुसार श्रमिक बाँडिए। भयो के भने वर्षौँ दिन पाउनुपर्ने काम कसैले 4 महिना पाए, कसैले 6 महिना पाए, कसैले कम्ती पाए, कसैले बेसी पाए। त्यहीमाथि एउटा थुम्काको श्रमिक अर्को थुम्कामा जान नपाउने। इलिगल रूपमा चलाउनेहरूले जति श्रमिक चलाइरहेका थिए ती श्रमिकहरूले पनि पुरा काम र पारिश्रमिक पाएनन्। यद्यपि उनीहरूले जति दिन भए पनि काम दिइरहेका थिए। अहिले श्रमिकहरूले असली मालिक बिर्से, डुप्लिकेट मालिकको आड भरोसामा उनीहरू जिउने भए। श्रमिकलाई त चाहिएको रोजगार नै हो, त्यो लिगल होस् कि इलिगल, जसले जसरी चलाए पनि पाउनुपर्छ भन्ने, रोजगार पाउनुपर्छ भनेर सोच्छन् उनीहरू। यस हिसाबले आधा जस्तो श्रमिक यी मालिकको पक्षमा छन् जसले रोजगार र वेतन दिइरहेका छन्। तर यी आधा मात्र श्रमिक हुन्, आधा श्रमिक त वञ्चित नै छन्। यो बगान यसरी नै इलिगल चलिरहनु पर्ने हो कि लिगल रूपले चल्नुपर्ने हो? अहिलेको लडाइँको मुख्य कडी यही नै हो। अवैध रूपमा चलाउन बगान बाँडफाँड भएदेखि नै विभिन्न अन्तर्विरोध सुरु भएको थियो। इलिगल मालिकहरूले पत्ती त टिपायो, तर बेच्न लैजाँदा पुलिसलाई चलान देखाउनु पर्ने हुन्छ। अचम्मको कुरा के छ भने अहिलेसम्म यी लोकल मालिकहरूले कुन चलान देखाएर अवैध रूपमा टिपेको पत्ती कहाँ कसरी छिराउँदैछ कसैलाई पनि थाहा छैन। अर्थात् यो विषय कुनै पनि फ्लोरमा अहिलेसम्म कुरा उठेको छैन। यसबारे आधिकारिक रूपले कतै पनि रिपोर्ट पनि छैन, सरकारसित पनि छैन। किनभने एउटा आरटीआईमा सरकारले पानीघट्टा बगानको सञ्चालनबारे कुनै आधिकारिक जवाब दिन सकेको छैन। यसरी इलिगल रूपमा बगान त चल्यो। चाखलाग्दो अर्को कुरा के छ भने इलिगल रूपमा बगान चलाउन एउटा सञ्चालन समिति नै बनाइयो। सचिव छन् विराज मुखिया र त्यसको अध्यक्ष छन् सचित गहतराज। सचित गहतराज गुरामोको नेता हुन्, पञ्चायत समितिको कर्माध्यक्ष पनि हुन्, जो अचेल फेसबुकमा निरन्तर तपाईँले देख्नुहुन्छ अनित थापा निकटका पोस्टहरू हालिबस्छन्। सचित गहतराजको अहिलेको फेरिन्दो बोलीसित पानीघट्टासँग कुनै न कुनै कनेक्सन छ कि भनेर शङ्का गर्नेहरू अहिले लक्षे परेछन्। यो सञ्चालन समितिको काम चाहिँ के हो त? अभियसली यसको काम हो बगान सञ्चालन गर्नु। गैर कानुनी रूपले बगान चलाए बापत लोकल मालिकहरूले समितिलाई प्रति केजी 3 रुपियाँ गरेर कमिसन दिने गरेको श्रमिकहरूले बताएका छन्। मोठ बेचिएका पत्तीहरूको एउटा अनुमानित हिसाब गर्दा वर्षमा अवैध लोकल मालिकहरूबाट समितिलाई 40 देखि 45 लाखसम्म कमिसन जाने श्रमिकहरू बताउँछन्। समितिले त्यो पैसा केही वेलफेयरमा प्रयोग गर्छन् र अधिकांश रुपियाँ चाहिँ बाँडफाँड गर्ने गरेको पनि श्रमिकहरूको भनाइ छ। कमिसने समितिले अघि उल्लेखित गरेको मालिकहरूसित समन्वय गर्छन् र प्रति केजी 3 रुपियाँ कमिसन थाप्छन्। यो नितान्तै इलिगल सिस्टम हो जो अहिलेसम्म चलिरहेको थियो। थाहा छैन यो कति मुनाफाखारी समिति हो। यसबारे बिस्तारै पर्दा उठ्दै जाला नै। तर यसरी सञ्चालन समिति बनाएर बगान चलाउनु नराम्रो चाहिँ होइन श्रमिकहरूको लागि चाहिँ। तर त्यसै समितिमा पनि आर्थिक अपारदर्शिता र अनियमितता देखा पर्यो भने यो सबैभन्दा ठुलो समस्या पनि हो। श्रमिकहरूले भने अनुसार सञ्चालन समिति होस् वा लोकल मालिकहरू, त्यहाँ निकै आर्थिक अनियमितता, अपारदर्शिता र गडबडी छ। पहिलो कुरा, बगान चल्न त चल्दैछ तर इल्लिगल रूपमा। इलिगल रूपमा चलेको बगानको हिसाब किताब ठिक हुने त कुरै पनि आएन, यसको हिसाब किताब लिगल हुने पनि कुरा आएन। दोस्रो कुरा, बगानमा लुच्छाचुणी गर्ने मालिकहरू निस्किए पनि पुरै श्रमिकहरूले भने काम पाएका छैनन्। श्रमिकहरू अनुसार अनुमानित 400 देखि 500 श्रमिकहरू मात्र यी अवैध लोकल मालिकहरूबाट लाभान्वित छन्। तर यहाँ पर्मानेन्ट श्रमिकहरू मात्र आरटीआईको रिपोर्ट अनुसार हो भने 1130 जना छन्। आधाभन्दा धेर पर्मानेन्ट श्रमिकहरू भने अहिलेसम्म पनि बेरोजगार छन्, तर अवैध लोकल मालिकहरू भने मालामाल छन्। यस्तो आरोप छ श्रमिकहरूको। पानीघट्टामा अहिले श्रमिकहरू आन्दोलित हुनुको मुख्य कारण नै यही हो भनेर भनिन्छ। यो बगानलाई लिएर विभिन्न प्रश्नहरू उठेका छन्। पहिलो प्रश्न हो, के यो बगानलाई सधैँभरि यसरी नै धन्दा जस्तो चलाउने, सधैँभरि मुठीभर मानिसहरूले मात्र मुनाफा कमाउने, के यो बगान पनि आधिकारिक रूपले चल्ने, सरकारी रूपले चल्ने, ऐन अनुसार चल्ने? बताइन्छ जुन सञ्चालन समिति छ त्यसमा प्राय सबै पार्टीका मानिसहरू छन्, अथवा यो लुछाछुडीमा सबै पार्टीका मानिसहरू भागीदारी छन्। अब त्यसो हो भने अब अहिले जुन श्रमिकहरूले आन्दोलन गरिरहेका छन् त्यसमा सत्तासीन बाहेक बाँकी विपक्ष दलका नेताहरूले समर्थन गर्लान् त? यसैले अब श्रमिक सुरक्षा समिति, ज्ञान, एसपीयू जस्ता संस्थाहरूले यी श्रमिकहरूलाई कानुनी मद्दत पुर्याएर अथवा सहयोग गर्नुपर्ने स्थिति पनि देखा परेको छ। यसो त इलिगल रूपले चल्नु सही होइन, यो कानुनी विरोधी काम हो। जसले कानुन मिच्छ त्यसलाई कानुनले दण्ड दिनुपर्ने हो। तर यो पहाड हो, यहाँ जे पनि चल्छ, जस्तो सुविधा हुन्छ उस्तै चल्छ। गोजीको कानुन लागू हुने पहाडमा पानीघट्टामा समस्या पैदा हुनु नौलो कुरा पनि होइन। गैर कानुनी रूपले बगान लुछाचुँडी गरेर चलाए पनि सुरुमा श्रमिकहरूको गुनासो थिएन, तर यसको बेनिफिसरी भने आधा हिस्सा मात्र बने, आधा हिस्सा बेरोजगार नै थिए, बेरोजगार नै छन्। त्यही माथि पत्तीको पैसा र यसको बाँडफाँडमा गडबडी। यसैले 17 नोभेम्बरको दिन 113 जना श्रमिकहरू हामी पनि आफै बगान चलाउँछौँ भन्दै बगान छिरिदिए। खास समस्या यहीँबाट सुरु भयो। आखिर इलिगल रूपमा धेरै व्यक्तिले बगान चलाइरहेका छन् भने श्रमिक आफैले चाहिँ चलाउन पाउने कि नपाउने? तर 113 जना श्रमिक जब बगान मा छिरे तब राजनीति चर्कियो। बिस्तारै बगान चलाउने र हामी पनि चलाउँछौँ भन्ने बीच द्वन्द्व सुरु भयो। श्रमिकहरू आफै बगान चलाउन बगान छिरेपछि बगान चलाइरहेकाहरू समस्यामा परे। भयो के भने पुलिसले श्रमिकहरूलाई बगान नपस्ने आदेश दियो। श्रमिकहरू बगान पसेनन्। त्यसपछि श्रमिकहरूले थानामा एउटा जिडी गर्यो, यदि हामीले बगान चलाउन पाउँदैनौँ भने उनीहरूले पनि बगान चलाउन पाउँदैन। अहिले बगान बन्द छ। तर बगान बन्द हुने बित्तिकै इलिगल रूपमा चलाइरहेका लोकल मालिकहरू भने व्यापक रूपमा आत्तिएका छन्। अहिले त लोकल मालिकहरू र श्रमिकहरू बीच पो द्वन्द्व सुरु भइरहेको छ। आजदेखि त आफू आफूसित रहेका श्रमिकहरू लिएर र्याली पनि सुरु भएको छ।
उनीहरूले चलाउन पाउँछ भने हामीले पनि चलाउन पाउनुपर्छ भनेर बगान फाड्न श्रमिकहरू बगान छिर्ने बित्तिकै यो गडबडी सुरु भएको। इलिगल रूपमा बगान चलाइरहेकाहरू र जो हामी पनि चलाउँछौँ भनेर बगान फाड्न निस्किएपछि झमेला हुने जस्तो देखियो। यसैले पुलिसले कसैलाई पनि बगान पस्न दिएन। यसैबीच घटनाले ट्विस्ट लियो। श्रमिकहरू अनसन बसेथिए र माग राखे, यदि बगान चलाउँछ भने लिगल रूपमा चलाउन्, यसरी लोकल मालिकहरूको मोनोपोलीमा बगान नचलाउन्, कि त सरकारले समन्वय गरून् कि त आधिकारिक सरकारी आदेशमा कोअपरेटिभ रूपले चलुन्, कि त जीटीए सरकारले चलाउन्, तर लोकल मालिकहरूबाट बगान मुक्त गरेर कानुनी रूपमा आधिकारिक रूपले बगान चलुन्। श्रमिकहरूको यस्तो अडान आउने बित्तिकै अब पानीघट्टामा राजनीति सुरु भएको छ। नवराज छेत्री लगायतका समूहहरू बगान खुलाएर चलाउने दाउमा छन्, जसलाई आन्दोलनरत श्रमिकहरूले मान्य गरेका छैनन्। वास्तवमा यी जम्मै समस्याको जड नै इलिगल रूपले बगान चलाइरहेका लोकल मालिकहरू हुन्। श्रमिकहरू अनुसार जबसम्म यिनीहरूले बगान चलाउँछन् तबसम्म कुनै पनि मालिक बगानमा आउँदैन। जबसम्म आधिकारिक र वैध रूपले बगान चल्दैन तबसम्म चाहिँ श्रमिकहरूले पाउनुपर्ने सरकारी कानुन अनुसार पाउनुपर्ने हक अधिकार कुनै पनि पाउँदैनन्। जबसम्म लोकल इलिगल मालिकहरूले चलाउँछन्, नाफा मालिकलाई र घाटा श्रमिकहरूलाई नै हुनेछ र बगान बगानभन्दा पनि धेर धन्दामा रूपान्तर हुनेछ। यसैले बगानको स्थायी समस्याको मागमा श्रमिकहरू अनसन बसिरहेका छन्। कुरा सिम्पल छ, जसरी अरू बगान मालिकहरूले आधिकारिक र कानुनी रूपमा चलाइरहेका छन्, पानीघट्टा पनि त्यसरी नै चल्नु पर्यो। मालिकले चलाउँदैन भने बगान कि त राज्य सरकारले कि त जीटीएले टेक ओभर गर्नु पर्यो। विशेष माग यही रहेको छ। अहिलेको अनसनको लडाईँ यसैको लागि हो। यदि यो अनसन जारी रहे अब लोकल मालिकहरूको कमाई बन्द हुने निश्चित छ। यसैले अब अवैध र लोकल मालिक र बगानको स्थायी र वैध सञ्चालनको मागमा लागि परेका श्रमिकहरू बीच निकै खिचातानी हुने सम्भावना देखिएको छ, राजनीति पस्ने सम्भावना देखिएको छ। अब पानीघट्टामा मुनाफा खान पल्केका इल्लिगल मालिक र वैध रूपमा बगान चलाउनुपर्छ भन्ने बीच द्वन्द्व सुरु हुने लगभग तय छ। लोकल मालिक भर्सेस अब श्रमिक हुने तय छ। यस्तोमा हेर्नु छ, शासन सत्ता इलिगल रूपमा चलाइरहेका लोकल मालिकहरूको पक्षमा उभिएर बगानलाई यस्तै इलिगल रूपले चलाउन उत्रिने हो कि राज्य सरकारसम्म बगानको समस्याको समाधान खोज्न लागि पर्ने हो? यसैले पानीघट्टा आन्दोलन अहिले निकै संवेदनशील आन्दोलन बनेको छ। यो आन्दोलनमाथिको यो शासन सत्ताको रवैयाले कस्तो सङ्केत गर्छ, कस्तो रूप लिन्छ, त्यो छर्लङ्गै बन्न बाँकी नै छ। सुनिँदैछ कतिपय इलिगल मालिकहरू पनि अनसनकारी श्रमिकहरूको पक्षमा नै छन्, तर मालिक चाहिँ असली ल्याउनु पर्यो। अब यी अनसनकारीहरूसितै यी इलिगल रूपमा बगान चलाउने मालिकको थुम्कामा काम गर्ने श्रमिकहरू पनि एक भएर लड्ने हुन् कि यी इलिगल मालिकहरूले श्रमिक श्रमिक भिडाउने हुन्, यो हेर्नुपर्ने स्थिति छ। जुन जुन मालिकले जति जति ऐकर थुम्का सम्हालिरहेका छन्, सबै लोकल मालिकहरू पनि यो अनसनमा सरिक हुने हुन् कि चल्दै गरेको बगान पनि बन्द गराएर रोजगारी अनिश्चित बनाइदियो भन्ने न्यारेटिभ ल्याएर विभाजनको खेल खेल्ने हुन्, हेर्न बाँकी नै छ। पानीघट्टामा पनि बाहिर जे देखिएको छ भित्र त्यो छैन। राजनैतिक विभाजन र बगान चलाएर मालामाल बनिरहेकाहरूको शक्ति खेल हाबी नै छ। यी जम्मै इलिगल लोकल मालिक र पानीघट्टाका जम्मै श्रमिक र नागरिकहरू एउटै लडाइँमा उत्रिएला कि आन्दोलन रोक्ने र श्रमिक एकता बिथोल्ने खेल हुने हो, अब देख्न बाँकी नै छ। आन्दोलनले बिस्तारै अब पहिलो जीटीएलाई नै ऐठनमा पार्दै लाने सम्भावना छ। जीटीए ऐठनमा पर्दा समस्या राज्य सरकारको टेबलमा पुग्ने हो कि आन्दोलन दबाउने खेल हुने हो, त्यो पनि देख्न बाँकी नै छ। पानीघट्टा पनि एक्लै लड्ने हो कि 84बाटै बगानका श्रमिकहरूको साथ सहयोग होला, त्यो पनि हेर्न बाँकी नै छ। भर्खर सुरु भएको छ यसको आन्दोलन, यसको इम्प्याक्ट कता कता कहाँ कहाँ कसरी पर्ने हो त्यो देख्न बाँकी नै छ। यो एउटा सामान्य रिपोर्ट मात्र हो। खबरम्यागजिनको टिमले यस मामिलाका जम्मै लिगल र इल्लिगल पहलुहरूमाथि अनुसन्धान गरिरहेको छ। म ती सबै तथ्यहरू बिस्तारै बिस्तारै अरू रिपोर्टहरूमा राख्दै जानेछु। अहिलेलाई भने पानीघट्टामाथि हुन सक्ने राजनीतिमाथि सबैले गिद्धे नजर बनाएर राख्नुहोला। धन्यवाद।
10 वर्षसम्म एउटा बन्द कमानलाई खुला गर्ने कुनै प्रकारको राम्रोसँगले सरकारकोबाट पनि राम्रोसँगले हस्तक्षेप नभएर, मालिकको पनि यसलाई फेरि राम्रोसँगले यसलाई कमान चलाउने कुनै प्रकारको विशिष्ट विचार नभएर चाहिँ आज बाध्यतापूर्वक र मौलिक अधिकारलाई खोज्दै आफ्नो काम आफ्नो कमान चाहिँ अब कमानको निम्ति आफै उठ्नुपर्छ, आफै बोल्नुपर्छ भनेर जुन चाहिँ यो एउटा इस्युमा यो अनसन बसिएको छ, यो एकदमै डल्लै पहाडको बन्द बगानहरूको निम्ति सबैको निम्ति उदाहरणीय एउटा यो पहल रहेको छ। मलाई प्रथमतः यो लागेको, किनभने यहाँनिर हेऱ्यौँ भने यो खालि बन्द बगान मात्रै होइन, यसलाई चाहिँ मालिकले चाहिँ यसलाई बुझ्नुपर्दा, श्रमिकको पक्षबाट बुझ्नुपर्दा चाहिँ मलाई कसरी के लाग्छ भन्दाखेरि श्रमिकहरूको पैसा खाएर मालिक भागेको, पिएफको पैसा मैले हेर्दै थिएँ यहाँनिर धेरै समस्या छ। यहाँनिर हाइकोर्टले बारम्बार कोर्टले बारम्बार यहाँनिर अर्डरहरू फ्याल्दा फ्याल्दै पनि हाइकोर्टको कुरै पनि राम्रोसँगले नसुनेर मालिकहरूलाई कुनै कानुन नलाग्दो रहेछ। हामीले लम्बीमा हेऱ्यौँ, बोनसमा हेऱ्यौँ, सरकारले भनेको कुरा पनि नमान्दो रहेछ, सरकारको कानुन पनि नलाग्दो रहेछ, कानुन त केवल श्रमिकहरूलाई मात्रै लाग्दो रहेछ है। यो प्रकारको समस्त हेर्दै हेर्दै पनि आज यो बन्द बगानको बडो ज्वलन्त एउटा इस्युलाई आज पानीघट्टाले चाहिँ यसरी सडकको बिचमा आएर चाहिँ श्रमिकहरूले सानै श्रमिक कम्ती नै भयो भने झिल्काबाटै सुरु हुन्छ, त्यो झिल्का भए पनि एउटा बन्द बगानको इस्युलाई चाहिँ ज्वलन्त बनाउनुमा पानीघट्टाको एउटा बडो हात आउँदो दिनहरूमा चाहिँ हुनेछ भन्ने मलाई लागेको हो। पानीघट्टाको लडाइँ लम्बीको जस्तै हुँदैन। लम्बियोका आन्दोलन अर्कै मालिक थियो, लम्बियोको आन्दोलनमा मालिकसँग डिरेक्ट कन्ट्याक्ट थियो, म्यानेजरसँग डिरेक्ट कन्ट्याक्ट थियो, तर यहाँनिर बिचमा मालिक छैन। यहाँनिर हो सरकार र श्रमिकको बिचको एउटा लडाइँ हो यहाँनिर चाहिँ। त्यसै कारण यो लडाइँले चाहिँ केवल तपाईँको आर्थिक एउटा आन्दोलन मात्रै नभएर चाहिँ यो आन्दोलन चाहिँ अब आर्थिक सँगसँगै राजनीतिक लडाइँ पनि यो हो, मलाई त्यस्तो लागेको हो। किनभने बन्द कमानमा पनि त श्रमिकहरू छन्, बन्द कमानको श्रमिकहरूको भोटले पनि त सरकार बनिएको हो। बन्द कमानको श्रमिकहरूलाई बन्द कमान खोलिदिन्छु, यस्तो गरिदिन्छु, कोअपरेटिभको चलाउनुपर्छ, यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ भनेर धेरै प्रकारको आश्वासन दिएर यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर भोट लिन आएको हो। तर भोट लिएपछि चाहिँ 10 वर्ष बादमा अथवा दुईवटा एमपी भइसक्यो, दुईवटा एमएलए भइसक्यो यहाँ यो क्षेत्रबाट, यो ठाउँबाट, तर पनि यति समयमा पनि पानीघट्टाको कुरा चाहिँ अहिलेसम्म चाहिँ किन चाहिँ राम्रोसँगले यसको समाधान भएको छैन अथवा बन्द कमानको समाधान किन भएको छैन? यदि मालिक छैन भने सरकारले वर्कर्सहरूलाई कोअपरेटिभ हिसाबमा चलाउनु दियोस् कि त सरकारले आफ्नो, मलाई थाहा छ, मलाई जस्तो 2014-15 को समय हो यो रङमुख सिडर्स अहिले जुन चाहिँ अहिले बन्द रहेको छ रङमुख सिडर्स, त्यो कमान पनि डिटिसी ट्री डेभलपमेन्ट कर्पोरेसनले चलाउँथ्यो त्यति बेला, वेस्ट बेङ्गल टिडिसी भन्थ्यो, टी डेभलपमेन्ट कर्पोरेसनले चलाउँथ्यो त्यति बेला, त्यो सरकारको अधीनमा थियो। त्यति बेला चाहिँ सरकारले सबै आफ्नो अधीनमा भएको चाहिँ माथिबाट हेलिकप्टरबाट चाहिँ मालिकहरूले डल्लै कमान हेरेर चाहिँ कमानलाई बेचेको हो। मतलब एउटा यस्तो स्रोत हरियो पत्ती यहाँनिरको यस्तो डरलाग्दो एउटा ठुलो इन्डस्ट्री, टी इन्डस्ट्री, यसलाई जबरजस्ती किन यस्तो प्रकारले मालिकहरूको हातमै मात्रै दिने यो बाध्यता किन आइरहेको छ सरकारलाई? यो बन्द हुँदाखेरि त सरकारले फेरि मालिकको हातबाट टेकओभर गरेर मजाले यहाँ मिनिमम वेज इम्प्लिमेन्ट गरेर मजाले श्रमिकहरूलाई पर्जापट्टा हातमा दिएर राम्रोसँगले हाजिरा टाइममा दिएर पिएफ ग्रेचुटी हातमा टाइममा दिएर गऱ्यो भने त यहाँनिरको श्रमिकहरूले त काम गर्छन् नि त, यो पानीघट्टालाई त राम्रोसँगले अगाडि बढाएर लान्छ नि त। तर यहाँनिर चाहिँ चिया उद्योगलाई चाहिँ बिस्तारै बिस्तारै मास्ने, चिया उद्योगलाई मासेर चिया उद्योगको सट्टामा चाहिँ यहाँनिर टी टुरिज्म र ल्यान्ड माफियाको एउटा ठुलो षड्यन्त्र यहाँनिर भइरहेको छ। यसलाई हुन हामीले दिन हुँदैन, किनभने चियासँग हाम्रो गौरव मात्रै होइन, चियासँग हाम्रो इतिहास पनि जोडिएको छ र हामीले त्यो इतिहासलाई कोट्याउँदै हाम्रो भविष्यलाई निर्माण गर्न, निर्धारण गर्न एकदमै जरुरी छ। अनसन हेर्नु, यहाँनिर सबैभन्दा महत्त्वपूर्ण कुरो हामीले आफ्नो लडाइँ राम्ररी जित्न सक्छौँ, तर त्यसको लागि एउटै मात्रै एउटा कन्डिसन हो, त्यो कन्डिसन चाहिँ हो श्रमिक एकता। श्रमिकहरू एक भएर, यहाँनिरको बासिन्दाहरू एक भएर, किनभने श्रमिकले यहाँ कमान राम्रोसँग खोल्दाखेरि त यो बगानहरूको यो दोकानहरू पनि चल्छ, यो यहाँनिरको दबाई दोकान, यहाँनिरको रासिन दोकान, यहाँ सब दोकानहरू चल्छ। एउटा त इकोनोमी हो नि त यो त ओभरअल। योपालि पानीघट्टाका श्रमिकहरूले राम्रोसँगले कमान चलेर राम्रोसँगले हाजिरा पाउनु भनेको एउटा त्यो मार्केटसँग जोडिएको कुरा पनि रहेको छ। हो त्यही कारण चाहिँ यो चाहिँ श्रमिकहरूको एकता र यहाँनिरको सिभिल सोसाइटीको पनि एउटा एकबद्धता भएर हामीले राम्रोसँगले आफ्नो दुश्मनीहरूलाई टाढो राखेर यदि निष्पक्ष रूपमा कमानको राम्रो भविष्यको लागि चाहिँ मान्छेहरूले यहाँनिर चाहिँ एउटा कमिटी बनाएर यसलाई लडाइँ ठुलो बृहत कमिटी बनाएर यो लडाइँ अगाडि लगेर गयो भने चाहिँ यो लडाइँ साँच्ची नै जितिन सकिन्छ। यो एकताले मात्रै जित्न सकिन्छ। तर यहाँनिर जस्तो प्रकारले मैले देखिरहेको थिएँ, अलिकति अर्को अर्को ग्रुप बनिने, गुट बनिने धेरै प्रकार देखिरहेको थिएँ। यो प्रकारको कुराहरू चाहिँ कृपया नगरेर चाहिँ सबैजनाले एकछिनको लागि आफ्नो झन्डा, आफ्नो पार्टीलाई साइडमा राखेर श्रमिक एकता, अधिकार र कमानको सुचारू भविष्यको निम्ति चाहिँ अगाडि आएर एक भएर अगाडि बढ्यो भने चाहिँ घोडा टेक्छ नि। हामी जत्तिकै मालिक पक्ष वा सरकार ढिट हो त्यत्तिकै त हामी पनि ढिट हुनु पऱ्यो नि त। त्यत्तिकै ढिट भएर आन्दोलन अगाडि लानु पऱ्यो। यस्तो आन्दोलन अगाडि लग्यो भने निष्पक्ष रूपमा राम्रो साँच्ची नै जित त हुन्छ नि पानीघट्टाको, किन हुँदैन। यहाँनिर चाहिँ लेबर डिपार्टमेन्टले 6 तारिक नोभेम्बरको दिन एउटा कोलकाता ग्याजेटरमा चाहिँ एउटा नोटिफिकेसन जारी गर्नुभएको छ। त्यो नोटिफिकेसन अनुसार चाहिँ के लेखेको छ भन्दाखेरि बन्द बगान को एउटा सल्युसन त चाहियो, समाधान त चाहियो। त्यो समाधानको रूपमा चाहिँ एउटा नोटिफिकेसनमा के लेख्नु भएको छ भन्दाखेरि एउटा व्यक्ति अथवा एउटा समूह वा एउटा वर्करहरूको एउटा ग्रुपले यदि यो बगानलाई चाहिँ राम्रोसँगले पिएफहरू दिएर, राम्रोसँगले दिएर राम्रो सुचारू रूपमा चलाउँछ भने 3 महिना 3 वर्षसम्म यो चलाएको छ भने चाहिँ त्यो ग्रुपलाई चाहिँ यहाँनिरको यो कमानको चाहिँ ल्यान्ड did अथवा यहाँनिरको पर्जापट्टा, यहाँनिरको उयो के भन्नु उयो ल्यान्ड did पनि दिन्छ भनेर चाहिँ यस्तो नोटिफिकेसन चाहिँ गरेको छ। अनि यो एक प्रकारले हेर्दाखेरि राम्रो नोटिफिकेसन पनि हो एक पक्षले हेर्दाखेरि। तर त्यसको लागि चाहिँ यहाँको मान्छेहरू चाहिँ एक भएर चाहिँ लड्नु पर्यो। एक भएर चाहिँ एउटा कमिटी बनाएर चाहिँ सबैजना मिलेर आफ्नो डिफ्रेन्सेसहरू सबैजना बाहिर टाढो राखेर चाहिँ यो कमिटी चाहिँ बनाउनु पर्यो। र कमिटी बनाएर चाहिँ राम्रोसँगले पिएफहरू दिएर, हाजिराहरू समयमा दिएर, महिनामा 26 दिन काम दिएर राम्रो सुचारू रूपमा चलायो भने चाहिँ यो ट्रेड लाइसेन्स पनि पाउनु सक्छ भन्ने एउटा राम्रै नोटिफिकेसन चाहिँ आएकै हो। यो चाहिँ हतियार हो।
यो गभर्मेन्टबाटै भएको गभर्मेन्ट।
हजुर।